सो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो डे 22 मिनी भ्लगमा। I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि म चाहिँ बुरुस गर्न लागेको, म दिउँसोको है। बुरुस गरेर चाहिँ फेरि फ्रेस भएर म चाहिँ मासु पकाउन लागेको। म चाहिँ आज मेरो हल्का स्पेसल, मतलब सिम्पल सादा रेसिपी भन्दैछु मासुको होइन, चिकनको भनौँ नि। हुन त हजुरहरू सबै मभन्दा एक्सपर्ट नै हुनुहुन्छ, तर त्यही पनि मेरो स्टाइलले चाहिँ म यसरी पकाउँछु भनेर देखाउन आँटेको। पहिला चाहिँ मैले चिकनलाई तेलमा फ्राई गरेँ अनि त्यसपछि चाहिँ मैले त्यो दाना हालेको छु नि, त्यो सिङ्ले दाना हालिदिएको कि मेरो हस्बेन्डलाई मनपर्छ। अनि मैले चाहिँ यो सबै मिक्स गरेर कुटेर फेरि प्याजहरू हालेर यसलाई भुटेर होइन, भुटेर छोप्दै भुटेर छोप्दै गर्दै बनाउनु पर्छ होइन। यसलाई म चाहिँ यसरी नै बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ थाहा छैन। अनि मैले चाहिँ फेरि टमाटर हालेँ अनि टमाटर पछि चाहिँ मेरो मरमसलाहरू हालेँ। मैले चाहिँ यसमा नुन हाल्नु बिर्सेको रहेछु, त्यसमा चाहिँ देखाउन पाएन। त्यसपछि चाहिँ फेरि यसलाई चलाएर मजाले चलाएर यसलाई उल्टाइ पुल्टाइ गरेर चाहिँ यसलाई हल्का पाक्न दिएर यसमा आफूलाई जति रसहरू चाहिन्छ त्यही अनुसारको हाल्ने। अनि त्यसपछि चाहिँ हेर्नुहोस्, मेरो मासु पनि बनेर रेडी भयो। यस्तो दामी देखेको छ है। यस्तो दामी भइसकेपछि चाहिँ मासु पनि रेडी भयो। त्यसपछि चाहिँ म बनाउन लागेँ रोटी। पालै पालो रोटी बनाएर चाहिँ मलाई पापाहरूलाई चाहिँ, पापालाई र मेरो हस्बेन्डलाई रोटी चाहिन्छ, मलाई चाहिँ भात। अनि त्यसपछि चाहिँ रोटी बनेर पनि अब रेडी हुन लाग्यो भनौँ। अनि हजुरहरूले पनि मलाई साथ सपोर्ट देखाइदिनु। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने मलाई भिडियोहरू राम्रो राम्रो बनाउनु पनि मन लाग्नेछ। सो आजलाई मिनी भ्लग यति नै, फेरि भेटौँ अर्को भिडियोमा। त्यतिसम्मको लागि बाई।